श्रीमद्भगवद्गीता सप्तमो अध्याय। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, ममा चित्त लगाई मेरै आश्रय लिई मलाई सबको आत्मरूप जस्ता प्रकारले संशय रहित भएर जानौला। सो सुन, म तिमीलाई यो विज्ञान सहितको ज्ञान सुनाउँदछु, जो जानी संसारमा फेरि अरू जान्न योग्य बाँकी रहँदैन। हजारौं मनुष्यहरूमा कोही सिद्धिको यत्न गर्दछ, ती यत्न गर्ने योगीहरूमा पनि कोही नै मलाई वास्तवमा जान्दछ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार यस्ता यी 8 प्रकारका मेरा फरक प्रकृति छन्। हे महाबाहो, यी त जड प्रकृति हुन्। यसदेखि भिन्न अर्को जो जगतलाई धारण गर्ने जीवरूप चेतन प्रकृति छ, त्यसलाई जान। यस्तो सम्झ कि सम्पूर्ण प्राणी यिनैबाट उत्पन्न हुने हुन्। म सारा जगतको उत्पत्ति तथा प्रलय रूप हुँ। हे धनञ्जय, धागामा मणि उनिए झैँ यो संसार ममा उनिएको छ, मदेखि भिन्न केही पनि छैन। हे कौन्तेय, जलमा म रस हुँ, सूर्य चन्द्रमामा म प्रकाश, सम्पूर्ण वेदमा ओमकार हुँ, आकाशमा ध्वनि र मनुष्यमा पुरुषत्व पनि मै हुँ। पृथ्वीमा पवित्र गन्ध, अग्निमा तेज हुँ, सर्वप्राणीमा जीवन र तपस्वीहरूमा तप हुँ। हे पार्थ, सर्वप्राणीको सनातन बीज मलाई जान। बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज पनि मै हुँ। हे भरतर्षभ, म बलवानहरूको वासना र विषय आसक्ति रहित बल, सब प्राणीमा शास्त्रका अनुकूल काम मै हुँ। अरू पनि जो सात्विक, राजस, तामस भाव छन्, ती मैदेखि नै आएका छन्। यस्तो जान, परन्तु ती ममा छैन, म तिनमा छु। यी त्रिगुणात्मक भावले यो संसार मोहित भएको छ। यसदेखि पर म अविनाशीलाई जान्दैन, किनभने मेरो यो अलौकिक त्रिगुणात्मक माया बडो दुस्तर छ। जो मलाई नै भज्दछन् ती यस मायालाई उल्लङ्घन गर्दछन्। मायाले ज्ञान नष्ट गरिएका आसुरी स्वभावका नराधम र दूषित कर्म गर्ने मूढहरू मलाई भज्दैनन्। हे अर्जुन, उत्तम कर्म गर्ने आर्त, जिज्ञासु, अर्थार्थी, निष्कामी यस्ता चार प्रकारका भक्तजन मलाई भज्दछन्। तिनमा नित्य एकीभावले रहने अनन्त भक्तिवाला ज्ञानी श्रेष्ठ छ, किनभने ज्ञानीलाई म अति प्रिय छु, ज्ञानी मलाई प्रिय छ। यी सब नै उत्तम छन्, तर यो मेरो मत छ, किनभने ज्ञानी अति उत्तम गतिरूप ममा नै रहन्छ। धेरै जन्मका अन्त्यमा ज्ञानीले सब वासुदेव नै हुन् भनी मलाई भज्दछ। त्यो महात्मा अति दुर्लभ छ। आफ्ना प्रकृतिका अनुसार तिनै तिनै वासनाहरूले अज्ञानमा डुबी त्यस त्यस नियममा रहेर अरू देवताहरूको पूजा गर्दछन्। जो जो भक्त जुन जुन स्वरूपको श्रद्धाले पूजा गर्ने इच्छा गर्दछ, त्यसको म त्यसै श्रद्धालाई स्थिर गरिदिन्छु। त्यो त्यस श्रद्धाले युक्त भई ती देवताको आराधनाको चेष्टा गर्दछ र तब मैले नै निर्माण गरिएको कामना त्यो निसन्देह प्राप्त गर्दछ। परन्तु ती अल्पबुद्धिहरूलाई त्यो फल नाशवान हुन्छ। देवताहरूको पूजन गर्नेहरू देवताहरूमा र मेरा भक्त ममा नै मिल्दछन्। मूढहरू मेरो श्रेष्ठ अविनाशी परमभावलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको मान्दछन्। आफ्नो योगमायाले आच्छादित भएको म सबमा प्रकट हुन्न। अज्ञानी मनुष्य मलाई जन्मरहित अविनाशी भनी जान्दैनन्। हे अर्जुन, म भूत, वर्तमान, भविष्यका प्राणीहरूलाई जान्दछु, परन्तु मलाई कोही पनि जान्दैनन्। हे भरतवंशी परमतप, संसारमा इच्छा द्वेषले उत्पन्न भएका सुख दुःख रूप द्वन्द्व मोहले सम्पूर्ण प्राणी अज्ञानमा प्राप्त भएका छन्। परन्तु पुण्यकर्मले जसको पाप नष्ट भएको छ, ती द्वन्द्व मोहदेखि मुक्त भएका दृढव्रती मलाई भज्दछन्। जो मेरो आश्रय लिएर जरामरणदेखि छुट्नको उपाय गर्दछन्, ती त्यस ब्रह्म तथा सम्पूर्ण अध्यात्म र सम्पूर्ण कर्मलाई जान्दछन्। जो अधिभूत, अधिदैवत तथा अधियज्ञ सहित मलाई जान्दछन्, युक्त चित्त भएका ती अन्त्यकालमा पनि मलाई जान्दछन्। समाप्त।